नमस्ते मेरा प्रिय आत्मन, आज नववर्षको यो महाउत्सवमा हामी घर घरमा बसेर एक अर्कालाई आफ्नो प्रेम र प्रार्थना टक्र्याएका छौँ। जीव जीवन र जगतको रक्षाका निम्ति प्रकृतिमा फर्कौं, जीव जीवन र जगतको त्रिवेणी तीर्थबाट जागौं। यही प्रेम पुष्पका साथ यहाँहरू सम्पूर्ण मेरा मित्रहरूलाई हार्दिक अभिनन्दन गर्दछु, नववर्षको शुभकामना व्यक्त गर्दछु। आज मैले मेरा परिवार भनेर भने, मेरा मित्र भनेर भने, मेरो परिवार या तपाई हामी सबैको परिवार एउटा घरभित्र र एउटा रगतको नातासँग जोडिएर मात्रै रहनु दुर्भाग्य हो। हामीहरूको परिवार मानिस, जीवजन्तु, चराचुरुङ्गी, कीट पतङ्ग यी सम्पूर्ण यो पृथ्वीलाई आफ्नो घर बनाएर बसेकाहरू सबै मेरा परिवारका सदस्य हुन्, हाम्रा परिवारका सदस्य हुन्। यी कसैलाई पनि दुःख भयो भने, कष्ट भयो भने, हिंसा भयो भने हामीले त्यहाँ दुःख अनुभूति गर्न सक्नुपर्छ, त्यहाँ करुणा अनुभूति गर्न सक्नुपर्छ। अर्को, मेरो घर भन्नाले खालि मैले किनेको चाराना जग्गाभित्र उभिएको एउटा संरचना मात्र होइन। यो पञ्चतत्व, यो विश्व ब्रह्माण्ड मेरो र हामीहरूको साझा घर हो। यो घरलाई यदि हामी राम्रो बनाउन सकेनौँ भने, यो घरलाई यदि त्यसको प्राकृतिक अवस्थामा, त्यसको स्वाभाविक अवस्थामा बचाउन सकेनौँ भने फेरि हामी पनि बाँच्ने छैनौँ। यस पृथ्वीको करोडौं वर्षको यात्रामा अत्यन्त ठूला अजङ्ग र शक्तिशाली जीवहरू यस पृथ्वीमा जन्मिए र समय सापेक्ष प्राकृतिक गुण धर्म अनुकूल जीवन जिउन नसक्नुका कारणले विश्वबाट लोप भएर गए। डायनोसोरस जस्ता र यस्ता अनेकन जीवहरू, अनेकन वनस्पतिहरू, अनेकन चराचुरुङ्गीहरू जो पृथ्वीको प्राकृतिक गुणधर्म अनुकूल जान नसक्नुका कारणले शक्तिशाली भएर पनि, ठूला भएर पनि लोप भएर गए। त्यसैले मानिसले पनि आफ्नो बुद्धि विवेकको अहंकार लिएर म सबैभन्दा बुद्धिमान हुँ, म सबैभन्दा शक्तिशाली हुँ, मैले जे पनि गर्न सक्छु र मैले प्रकृतिका प्रतिकूल जीवनलाई स्थापित गरेर देखाउन सक्छु भन्ने महत्वाकांक्षा, प्रतिस्पर्धा र अहंकारको यात्रामा गयो भने एक दिन मानिस पनि यो पृथ्वीबाट समाप्त भएर जानेछ। हामीले पृथ्वीलाई सुन्दर बनाउने, यो बसेको घरलाई सुन्दर बनाउने र यसभित्र बस्ने सबैको जीवन सुखमय होस्, सबैको जीवन आनन्दले बितोस् भनेर नसोच्ने र अर्को ग्रहमा बस्ती बसाउने कल्पना गर्ने, चन्द्रमामा बस्ती बसाउने, चन्द्रमामा कस्तो बाटो बनाउने, कस्तो घर बनाउने, कस्तो बजार बनाउने भनेर सोचिरहेको मान्छेले आफ्नै यो पृथ्वीलाई कसरी राम्रो बनाउने, कसरी सुन्दर बनाउने, कसरी यसलाई जीवन्त बनाउने भन्ने बारेमा किन सोच्न नसकेको होला? एक दिन मानिस चन्द्रमामा गएर बस्ती बसायो भने पनि चन्द्रमालाई कुरूप बनाउनेछ। अन्य ग्रहहरूमा गएर बस्ती बसाल्यो भने पनि ती ग्रहहरूलाई कुरूप बनाउनेछ, किनकि उसले आफ्नो पहिलो प्रयोग देखाइसकेको छ यो संसारलाई कुरूप बनाएर। यो कुरा हामीले बुझ्न जरुरी छ। आज हामीले एउटा मिसाइलका बलमा लाखौं लाख मान्छेहरूलाई समाप्त गर्ने प्रयोगहरू गरिसकेका छौं। करोडौं मान्छेहरूलाई समाप्त गर्न सक्ने मिसाइलहरूका खोजमा हामी विश्वको सबैभन्दा ठूलो आर्थिक र वैज्ञानिक खोजहरूलाई समर्पित गरेका छौं। यो बेलामा एउटा आँखाले देख्न नसकिने सानो विषाणुबाट विश्व मानव समुदाय त्राही त्राही भएको छ। त्यति ठूला मिसाइलहरू बनाउन सक्ने, त्यति ठूलो हिंसा गर्न सक्ने, त्यति ठूलो संसारमा मानव क्षति पुर्याउन सक्ने मानिस आज एउटा आँखाले देख्न नसक्ने जीवसँग निरीह बनिरहेको छ र घरभित्र चुकुल लगाएर बसेको छ। यति बेला एकातिर हामीलाई कोरोना भाइरसको पीडाले अत्यन्त दुखित बनाइरहेको छ, अर्कोतिर हरेक गहन अन्धकारमा विशाल प्रकाशको छवि देख्न सक्छौं हामीले। यो विश्वव्यापी महामारीले अब मानिसले जाग्ने बेला आयो, अब मानिस आफ्नो बेहोसीबाट उठ्ने बेला आयो, अब मानिसले हिजोको सोचलाई छोडेर आज नवीन सोचका साथ फेरि अब भोलिको विश्वलाई निर्माण गर्ने बेला आयो भनेर विचार पुर्याउनु पर्ने दिन आएको हो कि भन्ने मलाई लाग्दछ। यदि हामीले यसो गरेनौं भने 2-4 महिना, 6 महिना, 1 वर्ष लगाएर कोरोनामाथि विजय पाउला। अर्को कुनै नाम लिएर, अर्को कुनै विकराल अभियान लिएर, विकराल स्वरूप लिएर फेरि हाम्रा अगाडि यस्ता थुप्रै विषाणुहरू आउनेछन्, जीवाणुहरू आउनेछन्, जसले प्रकृतिको रक्षाका निम्ति मानव जातिलाई समाप्त गरिदिन सक्नेछन्। यो कुरा हामीले बुझ्न जरुरी छ। या बुझ्न अब अबेर भइसक्यो कि, या अब हामी सबै मिलेर बुझ्नका निम्ति अब आफूलाई र आफ्नो चेत र चिन्तनलाई रूपान्तरण गर्नुपर्ने हो कि? नयाँ वर्षले हामीलाई यही सिकाउन सक्यो भने साँच्चै नयाँ वर्ष नयाँ हुनेछ। नत्र भने क्यालेन्डरका अङ्कहरू बदलिँदैमा मानिसका स्वभाव, स्वरूप, चेत र चिन्तनहरू बदलिन्नन्। त्यसैले हामीले अब बदलिने बेला आयो कि म र मेरा मित्रहरूलाई हामी सबै भएर अब एकपटक फेरि सोचौं, संसारलाई कसरी साझा रूपमा आनन्दित बनाउने। म जस्तै विश्वभरि रहेका मानिसहरू, मेरा वरिपरि रहेका जीवजन्तुहरू, मेरा वरिपरि रहेका चराचुरुङ्गीहरू, वन वनस्पतिहरू, पञ्चतत्त्वहरू म र हामीसँग सँगै नाचुन्, सँगै हाँसुन्, सँगै आनन्द र अहोभावको उत्सव मनाउन्। के अब त्यो दिन हामीले खोज्नु जरुरी छैन? त्यो दिनका निम्ति हामीले संकल्प गर्नु जरुरी छैन? र यति निरीह भइसक्दा पनि अत्यन्त शक्तिशाली, विश्वलाई नै उडाउन सक्ने, विश्वलाई नै एकैपटक समाप्त गर्न सक्ने मिसाइल बनाउने ती देशहरू आज एउटा कोरोना भाइरसका लागि भ्याक्सिन बनाउन सकिरहेका छैनन्। योभन्दा मानिसको निरीह र डरलाग्दो र दुखद अवस्था मानव इतिहासमा अहिलेसम्म आएको थिएन। र यो क्षणले हामीलाई मानवको अहंकार र सम्भावनाका बीचमा उभिएर हेर्न सिकाएको छ। यदि हामीले हामीभित्रका सम्भावनाहरूलाई उजागर गर्न सक्यौं भने र मानिसभित्रको एउटा विराट मानिसलाई बाहिर प्रकट गर्न सक्यौं भने र मानिस एउटा विश्वका लागि एउटा यस्तो गुरु बन्न सकोस्, यस्तो दिशा निर्देशक बन्न सकोस् जसले संसारभरिको हरेक कणदेखि विश्व ब्रह्माण्डसम्मलाई प्रेम, शान्ति र करुणाले अङ्गालोमा बाँध्न सकोस् र सबैको खुसीमा आफ्नो खुसी देख्न सकोस्, सबैको आनन्दमा आफ्नो आनन्द देख्न सकोस्। उसका आँखाहरूले आफू हाँसेको मात्र नदेखोस्, आफ्ना हाँसेको मात्र नदेखोस् र आफ्ना छिमेकी र वरपरका इष्टमित्र र नाता गोता हाँसेको मात्रै देख्न नसकोस्। उसले नदी हाँसेको देख्न सकोस्, हिमाल हाँसेको देख्न सकोस्, हावा, घाम, आकाश र यो पृथ्वीमा बस्ने सम्पूर्ण जीवहरू एक आपसमा मुस्कुराएको देख्न सकोस्। यदि यस्तो भयो भने हामीले यो नववर्षलाई सकारात्मक रूपमा संकल्पका साथ नयाँ रूपान्तरणका लागि प्रयोग गर्न सक्नेछौँ र यो प्रयोग सबभन्दा मूल्यवान हुनेछ, महत्त्वपूर्ण हुनेछ। यसका लागि मानिसलाई रूपान्तरण गर्नका लागि मानिसभित्रको सम्भावनालाई खोज्नका लागि र मानिसभित्रको विराट मानवलाई बाहिर ल्याउनका निम्ति विश्वमा सबैभन्दा ठूलो ज्ञान विज्ञानको नाम योग हो, जुन नेपालको हिमालय क्षेत्रबाट जन्मियो र आज विश्व सम्पदाका रूपमा, विश्वका लागि एउटा ठूलो ज्ञान विज्ञानका रूपमा विश्वभरि फैलिएको छ। यही योगलाई लिएर हामीले आफूलाई रूपान्तरण गर्न सक्छौं, आफूलाई बदल्न सक्छौं। यदि त्यसो गर्न सकियो भने साँच्चै संसार सुन्दर हुनेछ। यहाँका रुखहरू पनि हामीसँग सँगै हाँस्नेछन्, नाच्नेछन्, गाउनेछन्। यहाँका चराचुरुङ्गीहरू पनि हामीसित सँगै नाच्नेछन्, गाउनेछन्, खुसी मनाउनेछन्। समुद्र र नदी नालाका जलजीवहरू मानिससँगै उत्सवमा समावेश हुनेछन्। यदि यस्तो गर्न सकिएन भने फेरि मानिसले आफ्नो समाप्तिको उद्घाटन सुरु गरे हुन्छ। मानिसले आफूसित सँगै आफ्ना वरिपरिका सबैको प्रेम र सद्भावलाई छिनाल्दै गयो भने उसले एक दिन यो संसारलाई कुरूप बनाउनेछ। हामी सबै जागौं। मलाई यति भन्ने साहस र शक्ति पनि त्यही योग साधनाले दिएको हो। मलाई यति भन्ने चेत र चिन्तन पनि त्यही योग साधनाले दिएको हो। र म यो जीवनमा जिउन आज सकेको छु भने त्यो जीवन पनि मलाई त्यही योगले नै दिएको हो। त्यसैले योगलाई खालि शरीरसँग जोडेर, शरीरका रोगसँग जोडेर, शरीरमा आफूले चाहेको भोगसँग जोडेर मात्रै नहेरौँ। प्रेम, शान्ति र करुणाका साथ सत्यम शिवम सुन्दरमको यात्रामा अगाडि जानका निम्ति योगलाई प्रयोग गरौँ। यो नववर्षको अत्यन्त महत्त्वपूर्ण उत्सवमा म मेरा सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण बन्धुबान्धवहरूलाई, सम्पूर्ण जीव जीवन र जगतलाई हार्दिक प्रार्थना गर्दछु। योगी बनौँ, योग सिकाउँ, योगी बनौँ, योग सिकाउँ। धन्यवाद।